जति गर्नुपर्ने हो सरकारले त्यो दायित्व पुरा गर्न सकेन। भ्यालीमा चाहिँ केही गर्यो, भ्याली बाहिर जुन पानी आएको अविरल वर्षा भइरहेको थियो त्यो वर्षालाई उसले अझ नियन्त्रण गर्नुपर्ने थियो, अझै उसले चाहिँ नियन्त्रण चाहिँ गर्न सकेन। जति गर्नुपर्ने थियो त्यो गर्न सकेन। लगभग लगभग उस्तै उस्तै हो, कुनै पनि ऊ छैन। उत्तरदायित्व सरकारमा पर्ने। उसले अहिले दुई दिन बिदा दिएर भ्याली बाहिरबाट गाडी जान चाहिँ रोक्यो र जुन पूर्वी क्षेत्र हो, जुन बर्खा हुने क्षेत्र हो, त्यसमा चाहिँ अझै राज्य नै के अरे पुलिस प्रशासनको एउटा आत्मबल अझै उकास्न सकेको छैन। सबैभन्दा ठुलो भनेको प्रशासन हो, पुलिस प्रशासन हो। पुलिस प्रशासनको मनोबल उच्च राख्नको लागि यो सरकारलाई अनुरोध गर्छु। यो सरकार अत्यावश्यकलाई छोड्नु, जस्तो अस्ति एउटा घटना यो मलामी जाने भनेर हाम्रो जुन मैले टिभीमा देखेको थिएँ, मलामी गएर आएकोलाई पनि रोक्नु चाहिँ उचित थिएन। त्यस्तो संवेदनशील व्यक्तिहरूलाई छोड्नु पर्थ्यो, त्यसमा चाहिँ केही चाहिँ कमजोरी हो। मलामी गएर आएको मान्छेलाई रोक्नु चाहिँ त्यो राम्रो होइन, त्यस्तोलाई पनि ध्यान दिनुपर्छ। मलामी भनेको मलामी र जन्तीलाई त कसैले पनि छोड्दैन, त्यसलाई रोक्नु भनेको चाहिँ सरकार चाहिँ त्यो गलतै हो। त्यो चाहिँ त्यो सुरक्षा होइन। उनीहरू हामी जान सक्छौँ, मेरो घर 10 किलोमिटर छ भनेर भन्दा त्यसलाई चाहिँ त्यस्तो प्रवृत्ति चाहिँ त्यस्तो शासन पनि ठिक होइन। लोकतान्त्रिक शासन हुनु पर्यो, प्रजातन्त्रमा सबैले यो ठिक हो है भनेर जनसमर्थन हुनु पर्यो।